मगर? ए, त्यही भएर कति राम्रो देखेको के।
अब फेरि नाक तान्नु लाग्नुभयो फेरि।
हो, तपाईँ लास्टै राम्री देखेँ क्या मैले। मलाई औषधि चाहिएको थियो क्या। साँच्चै?
ए, 10-20 रुपियाँको सिटामोल किन्दा चाहिँ नआउनु ल।
अलि डिस्काउन्ट हुन्छ होला नि त।
किने साल धेरै के किन्नु क्या अनि?
50देखि माथिको किन्छु नि त अनि।
कहाँ खोटो लाग्यो।
हुँदैन?
हेर।
हो। ओ my God. Hello, तपाईँ हो? ठ्याक्कै 100 भएर रहेछ। 100 हेर्नु त। तपाईँ हो? आउनु त यहाँ। खोइ देखाउनु त, फेरि नम्बर चेन्ज छ फेरि मेरो। हो, मै होला, जाऊँ। लेडिज एन्ड जेन्टलम्यान, म फेरि पनि ब्याक भइसकेको छु। टक्क खाना खाएर म निस्किसकेको छु। भनेपछि मेरो फर्स्ट राइड चाहिँ लागिसकेको छ है। अनि कस्तो राइड भन्दाखेरि ठ्याक्क म ओम हस्पिटलतिर थिएँ होइन, ठ्याक्क निलो पुलबाट ठ्याक्क राइड आइरहेको क्या, त्यही पनि पर्पल जोनमा क्या होइन। अब यस्तो यस्तो राइड आयो भने 1 किलोमिटर लिन जानु र 1 किलोमिटर छोड्न जानुमा खासै चाहिँ ऊ हुँदैन है, घाटा चाहिँ लाग्दैन। मैले बुझेअनुसार घाटा चाहिँ लाग्दैन। फेरि पर्पल जोनमा छ नि त होइन, अनि त्यो भएर टोटल 2 किलोमिटर जति कुद्छ। पैसा चाहिँ राम्रै होला, 65-70सम्म त समथिङ होला होइन। Let's see, मेरो फर्स्ट प्यासेन्जर को हुनुहुन्छ है, हेरौँ। गाह्रो छ केटा हो, गाह्रो छ यार। म त कहिले कतातिर निलो पुल भनेपछि त अहिले खोलै खोला माथि हो, यो ड्राइभिङ सेन्टर भयो होइन। अनि निलो पुल भनेपछि अलि यता पनि हेर न यार, मान्छेहरू फनक्क घुमाइदिन्छ क्या यार, साइको लाग्छ भने यार। कमसेकम हुन्छ नि केटा होइन, यता दायाँ बायाँ हेरेर घुमाउनु, कति बेला कुन गाडी कति बेला कस्तो तरिकाले आएको हुन्छ होइन, थाहा हुँदैन नि त। त्यो भएर अलि ढिलो होस् तर केही छैन है। अनि पुरै बाइक त के ध्वस्तै भएको त यार, पुरै ढिलो होस् है, केही हुँदैन, तर हेर्ने चाहिँ हेर्नुपर्छ यार केटा हो होइन। अब कति बेला कुन गाडी कुन बाइक ओभरटेक गर्न खोज्छ होइन, त्यति बेला चाहिँ अनि ड्याङ्ग लाग्यो भने त सक्यो त केटा हौ, सक्यो त। क्यान्सल गर्नु चाहिँ भएन है, क्यान्सल गरेको बर्बाद हुन्छ यार होइन। उहाँबाट 1 किलोमिटर लिन आयो माकुरी, यहाँ आउँदा क्यान्सल गर्यो भने त यार तनाव हुन्छ नि त केटा हौ। त्यही भएर फोन गरेर जानुपर्ने हो, तर केही छैन, 3 मिनट भनेको थियो, त्यही भएर म अलि फास्ट कुदिरहेको छु भनौँ न। अब के छ र भनेर, निलो पुल त यतै हो है, ठ्याक्कै मेरो घरतिरको बाटोबाट राइड आइरहेको क्या अनि। निलो पुल त यतै हो त केटा हो यार, मान्छे खोइ त यार, यहीँ कुर्न पर्ने हुन्छ यार, मान्छे त छैन त अनि, छैन त भाइ, छैन त भाइ। तपाईँ हो? आउनु त यहाँ, खोइ देखाउनु त, फेरि नम्बर चेन्ज छ फेरि मेरो। हो, मै होला, जाऊँ। हुन्छ बस्नु त। कसको लागि जान लाग्नु भयो हो?
किन?
हस्पिटल।
आज डेन्टल जानु छ, मेरो जब पनि हस्पिटलमै छ।
उतै हो जब?
हजुर।
तपाईँ यहीँ हो बस्ने?
बस्ने चाहिँ
ला, म पनि यही घर त बस्छु नि।
यही घरमा?
अँ, हो भनेको यही घरमा।
होइन होला। यो घर?
अँ हो भने त हेत्तेरिका हावारी।
हावा।
अब तपाईँ पनि साँच्चै म त किन मेरो घरको लोकेसन भन्ठानेको त।
म त ओम हस्पिटलमा जब गर्छु नि त, उतै अहिले चाहिँ ओम समाज डेन्टलमा जानु लागेको लोकेसन।
ए, तपाईँ घर कता हो र?
मेरो प्युठान।
प्युठान?
हजुर।
ए, नाम के हो तपाईँको?
यामी। तर पठाउमा मिमी छ, यो भाइको फोन हो।
यामी? हो, म त किन के।
ए, तपाईँ ढिला भयो नि त आउन, अनि भाइलाई चाहिँ मेरो पठाउमा मैले भाइले पठाइदिएँ, अनि म चाहिँ यो उसलाई लोकेसन थाहा छैन, त्यही भएर।
ए ए, के गर्नुहुन्छ तपाईँ जब?
फार्मेसीमा मेडिसिन फार्मेसी सप्लाई।
मलाई औषधि चाहिएको थियो क्या साँच्चै।
ए हे हे हे। ना हौ फेरि।
हँ, पाउँदैन?
पाउँछ।
अनि म आउँछु नि त, भरे बेलुका आउँछु नि त।
चाहिएको भन्नु न। मेरो आज छुट्टी हो।
हँ, कहिले छुट्टी छैन त?
आज मेरो छुट्टी हो। हँ?
छुट्टी नभएको दिनमा आउँछु।
आउनु 3% अफ हुन्छ, त्यही हो।
हो, तपाईँ हुनुहुन्न?
अँ?
तपाईँ हुनुहुन्छ त्यहाँ?
हुन्छ हुन त, त भित्रको होइन नि त, बाहिर पार्किङको वालामा।
जहाँ भए पनि तपाईँ भएकै ठाउँ आउँछु नि त म। हुँदैन?
ए, 10-20 रुपियाँको सिटामोल किन्दा चाहिँ नआउनु ल।
किन, कतिको किन्नु त?
किने साल धेरै के किन्नु क्या अनि?
50 देखि माथिको किन्छु नि त अनि।
क्या खोटो भयो।
हुँदैन?
हेर।
हो हो, त्यो अलिक डिस्काउन्ट होला नि त त्यसो भए, अलि डिस्काउन्ट हुन्छ होला नि त।
हँ? अलफमा अलि धेरै लाने भए चाहिँ त्यो अनुसारको मिलाएर गरिदिन्छु, नत्र त त्यो उइने हो बुवाको सुरक्षा।
म 100 रुपियाँ लान्छु, तपाईँ कति?
100 रुपियाँमा कति हुन्छ त अनि? 10 रुपियाँ त डिस्काउन्ट हुन्छ नि, 100 रुपियाँ 10%।
हो
एडिसनमा कपडाको जस्तो डिस्काउन्ट खोज्न लाएर तर लागिन्छ, हे भगवान्।
हो र? तपाईँ कुन कास्ट हो?
मगर हो।
मगर?
हजुर।
ए त्यही भएर कति राम्रो देखेको के।
अब फेरि नाक तान्नु लाग्नुभयो फेरि।
हो हो, तपाईँ लास्टै राम्रो देखेँ कि मैले।
भयो भयो, फेरि अहिले नाच्ने मान्छे स्वर्ग छुन्छ।
अनि भयो अरे, अब राम्रो भन्दा नि नराम्रो सोच्नुहुन्छ तपाईँ।
प्रशंसा पर्दैन
किन अरू कसैले भने छैन?
भन्छ नि, त्यही भनेर त त्यो पत्ता पर्दैन भने।
हो,
मैले त्यहाँ अगाडि त्यो निलो बिल्डिङको अगाडि चाहिँ छोडिदिन्छु, माथिबाट गएर तल झर्नु, माथिबाट हिँड्नु, अनि त्यो पारि निलो बिल्डिङको अगाडि।
कताबाट जाने? पुल तर्ने? मलाई एक्स्ट्रा लाग्छ नि त अनि।
कस्तो अनासो
एक्स्ट्रा लाग्दैन त पैसा? एक्स्ट्रा पैसा लाग्छ नि त अनि।
हावा त्यतिमा जानु र यतिमा आउनु के फरक छ?
अनि त्यहाँबाट यहाँ हिँड्न अनि कति कति गाह्रो हुन्छ मान्छेलाई।
यति पार्टीबाट यतिमा झर्ने हो, कति नै नचरा जस्तो कुरा गरिन्छ, अरू पनि चढ्छ त
होइन, अलि लाग्छ कि एक्स्ट्रा त साँच्चै।
लाग्छ अहिले।
म नत्र
उता गएर त्यहाँबाट घुमेर यतिमा आउनु र यतिमा आउनु उयो हो फरक।
म नत्र लोकेसनमै
तलबाट आएको भए म त्यतिमा झर्ने, उसो मैले तपाईँलाई अगाडि झरेको पैसा माग्न आँटी। हे भगवान्, यति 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 झर्नु लोकेसन नआएर क्या त बनस्थलीको चाहिँ आयो यहाँ गराएको।
म त्यसो भए लोकेसनमै छाडिदिन्छु, लोकेसनमै छाडिदिन्छु। हो? ए आम्मा,
यहाँको लोकेसन हालेको अनि बनस्थलीको चाहिँ आएको त्यो।
त्यसो भए चाबेल हानेर यहाँ झरिदिने।
लिनु
कति भएको थियो हेर्छु ल।
50 रुपियाँ काट्नु न तपाईँको,
मसँग चेन्ज छैन। ए 1 रुपियाँ फेरि पुग्दैन फेरि।
50 रुपियाँ काट्नु क्या, 44 त छ नि।
हो, मसँग चेन्ज छैन क्या।
लिनु। होइन होइन, छ लिनु राख्नु।
त्यो 200 दिए भए चाहिँ चेन्ज छ।
ओइ भाइ, लिएर आऊ त, म क्युआर गरिदिन्छु, पक्नु।
हेर्छु हेर्छु, रोक्नु।
त्यता नाटक हेर न त। लिनु।
मलाई दिनुहुन्थ्यो कि भन्दा के त्यो भएर।
आहा, लिनु त अनि 5 5 6 रुपियाँ एक्स्ट्रा, 6 रुपियाँ एक्स्ट्रा।
ल धन्यवाद। 6 रुपियाँ भोलि म भेट्यो भने उ गरिदिन्छु नि त। पर्दैन? कस्तो पर्दैन हौ? ल केटा, मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसक्यो है त। 44 रुपियाँ उठाएको थियो यार जम्मा। पर्पल जोनमा हुँदा पनि यति उठ्छ महाकुरी, नत्र त 40 रुपियाँ उठ्थ्यो होला यार। हुन त 1 किलोमिटर मात्रै थियो है। 44 भनेर ठिकै हो केटा हो। अब कति 15 रुपियाँ चाहिँ बोनस भनौँ न। कति भयो हिसाब गर्नु न केटा हो है। अब 50-55 हुन्छ होला सायद, जहाँसम्म लाग्छ मलाई। ल let's see, यो राइड चाहिँ कम्प्लिट भइसकेको छ। अनि अब नेक्स्ट राइडको लागि म वेटिङ गर्छु है। अनि कति बेला लाग्छ त्यति बेला म तपाईँहरूलाई उमै। अय्या भर्खर खाना खाएर आएको यार, कस्तो कस्तो पेट कस्तो भइरहेको क्या। ल राइडमै भेटौँ है त। ल केटा, मेरो फेरि अर्को राइड चाहिँ लागिसकेको छ भनेपछि मैले कल गरिसकेको छु। लोकेसनमा आउनु भन्नुभएको छ, तर लोकेसनले उल्टो देखाइदियो क्या अघि नै यार, कस्तो साइको बनाइदिएर क्या। ल let's see, हेरौँ है त यो राइड पनि के कस्तो हुन्छ। यताबाट भनेपछि सिधा लेफ्ट। अलि फेरि म्यापको राजा हो नि त म होइन, जस्तो देखाए पनि म्यापको राजा हो क्या राजा। सिधै अलि अगाडि छ, धेरै टाढा पनि छैन। लेफ्ट कस्तो यार, उहाँ होला पक्कै मेरो passenger. Oh my god, hello तपाईँ हो? मै हो, आउनु त हुन्छ, बस्नु त। तिम्रो त्यो अब खोलै खोला जाँदा हुन्छ है। तपाईँ घरै यहीँ हो? तपाईँ घरै यहीँ हो? घर कता हो र? सानेपातिरै हो? ए कसकोमा आउनुभयो हो? कसकोमा आउनुभयो तपाईँ? साथीकोमा? ए अगाडिबाट होला होइन? अगाडिबाट होला होइन? ल, गाह्रो छ हौ। कति तल भन्नु ल? ए, यतै रोकिदिउँ? हस्। राइट। ठ्याक्कै 100 भएर रहेछ। 100। हेर्नु त। हस्, welcome. ल केटा, यो राइड पनि कम्प्लिट भयो है त। मेरो यो सेकेन्ड राइड थियो। ठ्याक्कै यहाँ बानेश्वर भनौँ न, ओइल स्टोर। ओइल स्टोर भनेपछि बानेश्वर यहाँ पो रहेछ यार। ल, मेरो राइड चाहिँ कम्प्लिट भइसकेको छ। भनेपछि अब चाहिँ थर्ड राइडको लागि म वेटिङमा छु है भनौँ। अनि ए, गाडी लौडा गऱ्यो नि त यार। जान्छ, जान्छ। ल, त्यही हो। अब के भन्नु अरू केटा है, यस्तै छ जिन्दगी। अनि गर्मी पनि एकदम धेरै गर्मी भइरहेछ। म यतै बस्छु। अनि ल, let's see, अब अर्को राइडमै भेटौँला है त।